सस्मित चुनाव जितिसकेपछि मतदातालाई बिर्सिने हो त?
हामीले कम्युनिटी हियरिङ गर्नुपर्छ।
अब फेरि समुदायमा आउँदा म भोट माग्न होइन, तपाईँको समस्या सुन्न आउनेछु। अब हरेक महिना कम्तीमा एउटा वडामा गएर हामी सामुदायिक सुनवाई कार्यक्रम राख्नेछौँ। भोट माग्न आउँछ, त्यसपछि आउँदैन। कम्युनिटी हेरिङको कुरा गरेको छु कि दाइ, त्यो सांसदहरूले प्र्याक्टिस गर्नु पर्यो। क्षेत्र नम्बर 5 मा 15वटा वडा छ दाइ। हाम्रो कार्यकाल लगभग 60 महिनाको हुन्छ 5 वर्षमा। त्यो गर्दा गर्दाखेरि मैले चाहिँ एभ्री मन्थ एउटा वडामा चाहिँ कम्युनिटी हेरिङ गर्ने, टाउन हल जस्तो दाइ।
टाउन हल जस्तो
नमस्कार, आज म यहाँहरू सामु काठमाडौँ क्षेत्र नम्बर 5 को जनप्रतिनिधिको हिसाबमा उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, हामीले चुनावी दौरानको बेला महिनाको एउटा सार्वजनिक सुनवाई गर्छौँ भनेर बाचा गरेका थियौँ। त्यही बाचा पुरा गर्न हामीले सार्वजनिक सुनवाई घोषणा गर्दैछौँ। हामीले हाम्रो पहिलो सार्वजनिक सुनवाई यही महिनाको जेठ 10 गते बिहान 8:30 बजे मेरो गृह वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 4 बाट सुरु गर्दैछौँ। त्यसकारण यहाँहरू बिहान 8:30 बजे काठमाडौँ वडा नम्बर 4 स्थित विशाल मिलन केन्द्रमा उपस्थित भई आफ्नो सहभागिता जनाइदिनुहोला। केही लामो सुझावहरू छ भने लिखित रूपमा पनि यहाँले पेश गर्न सक्नुहुन्छ, अथवा छोटो प्रश्न, सुझाव, जिज्ञासा छ भने त्यहाँ उपस्थित भएर पनि जनाउन सक्नुहुन्छ। त्यसकारण म पहिलो सार्वजनिक सुनवाईमा सम्पूर्ण वडा नम्बर 4 का बासिन्दाहरूलाई आफ्नो कुरा राख्नको लागि हार्दिक निमन्त्रणा गर्छु। हस्, धन्यवाद।